बिचरा ब्रोलाई पनि गाह्रो।
हेर्छु कति दिनको माया हो, कति महिनासम्म बस्छ हेर्छु म पनि।
कति हाँस्नु। त्यही त।
अनि अस्ति त्यो रेडबुल कि के भन्छ नि त्यो लामो एक्सट्रिम यसरी राखेर टाउकोमा, ल हेर्नुहोस् त धादिङ राँगो आयो, म मजाले च्याएर मान्छे, ल हेर्नुहोस् त भनेर भाइरल 4 लाख कति भ्युज पुऱ्याइदिएछ एकैचोटिमा।
अनि तपाईँलाई त अनि जनसेनाको साथी भनेर फोटो देखाइरहेको थियो त, अनि गर्लफ्रेन्डको हो कि केटीको परेछ अरे भन्दै थियो त।
छ्या, अनेक गर्नुहुन्छ, अनेक अनेक क्या, त्यहाँ हेऱ्यो भने मान्छे पागलै बनाउँछ क्या त्यो भिडियो।
यस्तो अनि जनसेनाको साथी भनेर देखाउँदा त कहाँ त एकछिन पनि हाँसै रोकेन नि, झन्डै मरेको आन्द्रै चुटेर त्यो बेला त। अनि
कति हाँसेको हेर्नु न।
आमामामा, त्यहाँपछि मैले के हावा कुरा गरेर, तपाईँ जहिले नै हावा कुरा गरेर जाने अब यसरी नै जाने हो जिन्दगी। घरबार हावाले बिग्रिन लागिसक्यो, सङ्गतले तपाईँको घरबार बिग्रिन लागिसक्यो, तपाईँलाई कसले के भनेको छ? मजाले तपाईँको आइडिया र दिमागले अहिलेको अवस्थामा तपाईँ घरमै बसेर पैसा कमाउन सक्नुहुन्छ दाइ, यसरी हिँड्नै पर्दैन भनेको। घरमा त वीर मसान छ भाइ भन्छ, फेरि एकछिनमा फेरि मोबाइल लिएर भिडियो बनाउन आइहाल्छ, राँगो आयो राँगो आयो, त्यो बाटोमा हिँड्ने मान्छे त कता के स्वरले हिँड्न आउँछ, ठुलो स्वरले कि त्यो गेटमा बसेर
राँगो आयो भनेपछि डरले भाग्छन् होला बिचरा, फेरि आउनु त आयो रियलको राँगो आयो कि भनेर।
राँगो आयो भन्छ,
आयो गाह्रो छ,
बाटोमा राँगो र भैँसी पाउँदैन, डरले दौडिन आउनु।
लास्ट चाहिँ हँसाउँछ।
गाह्रो छ।
मलाई त असाध्यै गाह्रो छ, तर सकेसम्म यस्तो हो दिदी, अब मैले के भन्ने हो र, अब मैले त केही पनि भन्न चाहन्न यो कुराहरूमा होइन।
कति गाह्रो छ मेरो भाइ तपाईँलाई।
पीडा जसले भोगेको छ उसलाई थाहा हुन्छ है, होइन?
होइन भाइ, केही पनि नभन्नुहोस्, जे छ मलाई थाहा छ होइन, मलाई थाहा छ। म पनि अब पढेर गरेर सबै भोगेकै मान्छे हो म पनि, सबै थोकमा अनुभवै छ मसँग पनि होइन।
अब सकेसम्म चाहिँ मेरो एउटा मात्रै रिक्वेस्ट के छ दिदी, ल ठिक छ तपाईँहरू बस्नु मन छैन, पीडा भयो, तनाव भयो, दाइले गल्ती गर्यो, अब के गर्यो, मलाई त्यो सबै कुराहरू अहिले चाहिँ, पहिला यो कुराहरू थाहा थिएन मलाई, अहिले चाहिँ आफ्नैले पनि देखेको भएर चाहिँ अब यो युट्युबतिर होइन, टिकटकमा अस्ति त्यहाँ चाहिँ धनेश्वरभन्दा बाहिरपट्टि आएर खोइ कुन चाहिँ गाडीमा, कस्टमर गाडीमा चाहिँ धादिङ राँगो के अरे धादिङ भन्दा आएछ, के नेपाली बुढोको गर्लफ्रेन्ड भनेर कस्तो कस्तो हुन्छ भनेर त्यहाँ भन्दै थिएँ, मैले भाम कराइरहेको थिएँ दाइ तपाईँलाई, मैले सक्दिनँ अब होइन, म सक्दिनँ अब सुधार्नु दाइ, मैले तपाईँलाई धेरै कोसिस गरेँ दाइ, म तपाईँलाई आफ्नै दाइ जस्तो लागेर होइन, अनि म त त्यही भएर चाहिँ मैले अब सकेसम्म चाहिँ अब एकचोटि मान्छे हो, अब पशुलाई त अब होइन, अब कुकुरले त खुट्टा टोक्यो भने त्यसलाई ल्याएर चाहिँ सुई सुई हानेर भए पनि घरमा राम्रोसित पालिन्छ भने उहाँ त मानव हो, मानिस हो होइन।
हो नि मनु सिस्टर, हुनु त्यो त भालु जहाँसुकै होस्। हजुर।
अब उहाँ बच्चा जस्तो छ अहिले पनि, मैले ढाँटेँ होइन, उहाँ 15-16 वर्षको जस्तो उहाँको भित्रको खोइ के आत्मा छ। अनि हिजो मलाई जिस्काएर म त तिमी कति वर्ष राँगोजी भन्यो, म त 33 वर्ष लाग्यो नि दाइ भनेको, म त बल्ल 31 भयो नि भन्छ। अनि 31 वर्षमा तपाईँको
भन्नुपर्छ भाइ, मलाई बुहारी भन्नु।
आयो
सुन्नु न, अनि 31 वर्ष लाएर अनि छोरा चाहिँ कसरी 18 वर्षमा तपाईँभन्दा नि अगाडि छोरा जन्म्यो हो क्या भनेको, कहाँ हेर्नु त मलाई कस्तो देख्छ, भर्खर जस्तो देख्दैन भन्छ, कपाल मिलाउँछ अनेक गर्छ।
कति हाँस्नु।
अनि उहाँको भित्रको आत्मा चाहिँ जम्मा मैले ढाँटेँ होइन, 15-16 वर्षको जस्तो बच्चाहरूको जस्तो छ। अब मैले के भन्ने, अब उहाँलाई सक्दिनँ मैले सम्हाल्न चाहिँ।
उहाँको 80 वर्ष 100 वर्षमा नि बुद्धि त्यस्तै हो। मलाई अहिले आनन्द भएको छ, एकदम आनन्द भएको छ। मलाई त्यस्तो मान्छेसँग फेरि सङ्गत गर्नु छैन होइन।
आनन्द त भएको छ।
उहाँको कहिल्यै पनि आउँदैन।
अनि
मैले जबसम्म बिहा गरेँ नि त्यो दिनबाट उहाँको हेबिट यस्तै हो, एउटा पर्सेन्ट पनि तलमाथि छैन, बढी भएको अझै।
बच्चा जस्तो छ बानी व्यवहार, अब मैले के भन्ने, अब बुढो जस्तो बनाउनलाई कहाँ लानु पर्ने हो, अब खोइ त्यो पनि लानु।
हजुरलाई केही पनि नभनिदिनुहोस्, मलाई दिदी मात्रै भनिदिनुहोस्, के छ दिदी भनिदिनुहोस्, म भाइ भनिदिन्छु। दिदी मात्रै भनिदिए मलाई त्यति मात्रै रेस्पेक्ट गरेर दिदी भन्दै हुन्छ, तपाईँ नि भन्नु पर्दैन। दिदी के छ तेरो भन्दै नि भयो, तिम्रो के छ भन्दै नि भयो, त्यति दिदीको मात्रै ना केही नभनिदिनुहोस्।
हस् दिदी, हस्
मलाई थाहा छ हजुरको सबै थोक होइन।
हस् दिदी, हस्।
यो जुनीमा त असम्भव हजुरको होइन, यो जुनीमा त 7 जुनीसम्म हुँदैन भनेपछि यो जुनीमा त असम्भव।
सम्भव भए राम्रो हामीलाई त, हाम्रो आँखाले त सम्भव भएको राम्रो हो, असम्भव भन्दा नि हामीलाई त सम्भव भएको आँखाले देख्न पाऊँ होइन, त्यही हो मेरो भनाइ चाहिँ। भगवान्लाई त्यही प्रार्थना छ, मान्छे हो।
मेरो यो जुनीमा बुढै हुन फेरि अझै पनि लेखाएको छ भने बरु दुईटा खुट्टा र दुईटा हात नभएकोसँग म बिहे गरेर त्यसरी जिन्दगी कटाउँछु क्या,
अनि सात जुनीलाई चाहिँ एउटै मण्डपमा राखेर सातचोटि घुमाएर भन्छ नि मान्छेले, हाम्रो पनि त्यसरी नै सातचोटि घुमाएर चाहिँ सात जुनीसम्म एउटै भइरहोस् है भन्छ।
त्यति चाहिँ उद्धार गरिदिन्छु उसको।
खै अब एक जुनीमा यस्तो के हो यो?
चित्त दुखेपछि दुख्यो दुख्यो नि।
मेरो त एक जुनी होइन, परमेश्वरी भगवान् 7 जुनीसम्म त्यो होइन, त्यो मान्छे त होइन, त्यो मान्छेको नाम के मलाई नआओस् क्या।
ल ल, चित्त दुख्छ।
यो कुमार थापा, कुमार भन्नेको नाम चाहिँ एकदम मेरो जिन्दगीमै नआओस्।
उसलाई चाहिँ चित्त दुखेपछि चित्त दुख्यो दुख्यो भन्छ।
नामै नआओस् के, मलाई त नामै इरिटेट लाग्छ अहिले त नामै।
यहाँ मेरो यहाँ हजुरको यहाँ हजुरको म्यामले चाहिँ चित्त दुखेपछि दुख्यो दुख्यो भन्छ, यो पनि कुन खालेको हो?
दुख्यो दुख्यो।
हो त नि।
हो नि, होइन नि, मान्छेले
एकदम मेरो सिस्टर हो नि त,
सही कुरा
एकपल्ट यस्तो हो।
मेरो सिस्टर, त्यसै मैले सपोर्ट गरेको छु त सिस्टरलाई।
हो नि।
होइन, यस्तो हो नि त, सहने शक्ति सहन्जेल पो सहने त, अति भएपछि त चित्त दुखेपछि फर्किँदैन नि त हौ मन, होइन त?
उहाँले भनेपछि त मैले नि
अनि
कति भएपछि हो,
चित्त दुखेपछि मन भएपछि फर्किँदैन क्या घरिघरि।
कति भएपछि त फर्किँदैन त।
त्यही त कहाँ फर्किन्छ भने अब हावा तरिका नि फर्किन के अरे फर्काइरहने हो त्यो त जिन्दगीमा मेरो एक्लै लाइफ बिताउने मेरो सोच भइसकेको छ क्या, मलाई
फेरि
के तालको त भनेको
त यत्तिकै आनन्द भइसकेको छ।
यस्तो हो क्या, यो कुकुरको पुच्छर 12 वर्षै ढुङ्गा राख्यो भने कहिल्यै सिधा हुन्न अरे क्या, त्यस्तै होला क्या नेपाली ब्रो।
त्यो चित्त दुख्यो भने फर्किँदैन
हो नि।
अब त्यो यो जुनीमा सुध्रिनु हुन्न, यो जुनी त होइन अर्को जुनीमा पनि सुध्रिनु हुन्छ जस्तो लाग्दैन मलाई उहाँको हरकत हेर्दा है।
हजुरको पहिलाबाट बिहे गर्दा फेरि बरु अलिकति केही पर्सेन्ट ठिक थियो होइन, अहिले त झन् यो त कति 99% त यो गइसक्यो कि यो 1% चाहिँ कसरी त्यो बाटो धन्न बाटो चिनेको छ जस्तो लाग्छ मलाई।
अँ होइन, त्यो दिन रात त छुट्याउनु छोडिसक्नु भएछ भनेपछि नि अब सकिगयो त। घर अब राति आयो भन्नुभयो भने त त्यस्तै, अब राति आउनु भएको थिएन, बिहान भन्नु थियो, अब उसलाई राति हो कि दिउँसो त्यो उनै अत्तो पत्तै छैन होइन।
अनि 9 गतेबाट
मान्छे
अब जे
यता
के हो
हुन्छ
ऊ रात बस्ने गरी आउनु नै भएको छैन। एक दिन योभन्दा अगाडिको हप्ता एक दिन जम्मा 10 मिनटको लागि आएर कपडा फेरेर दौडिहाल्यो अरे।
अनि
छोरोले बोलाउँदा त हजुर नभनिकन बाई मात्रै गरेर फुत्के गारे भनेपछि कहाँसम्मको मान्छे होला त भन्नु न।
यस्तै अब के गर्नु, अब जिन्दगीमा कहाँबाट के दिमागमा घुसाइदिएछ, साँच्चीकै वीर मसला भएछ गएर उहाँ कहाँतिर झारेछ लाएर मात्रै हो कि अब
यस्तो हुन्छ, कस्तो हुन्छ भने सर, जे हुन्छ कसैलाई चाहिँ जे हुन्छ राम्रोकै लागि हुन्छ कि मलाई चाहिँ राम्रैकै लागि भगवान कसम मैले अहिले यत्रो मान्छेको अगाडि मैले आफैलाई आफूलाई उ गरेको होइन कि मलाई जे भएको छ नि मलाई एकदम राम्रोको लागि भएको छ। मेरो यो वर्षबाट चाहिँ एकदम राम्रो चलिरहेको रहेछ क्या होइन, मेरो ग्रह दशा सबै सिद्धेछ क्या,
हो
राहु केतु केतु शनि के थियो नि मेरो सबै सिद्धेछ क्या, मेरो नयाँ लाइफ सुरु हुन थालेको छ क्या अब चाहिँ।
त्यस्तो नभन्नु न।
मैले भन्न भदौबाट मैले एक्लै जिन्दगी जिएको नि यति आनन्द र यति खुसी भएको छु कि मलाई मात्रै थाहा छ क्या, कसैले भोगे छैन होला जस्तो लाग्छ। यति राम्रो लाइफ क्या अहिले चाहिँ क्या, मलाई यस्तो आनन्द भएको क्या अहिले।
तनाव भएन नि त आनन्दले अब होइन, तिर ऊ मात्र हो नि त।
त्यति हो।
अब मान्छेलाई अलिकति तनाव भयो भने कति उयो हुन्छ।
कमेन्ट पनि कस्तो गर्छ मान्छेले, प्लास्टिकको गोली लागेर
हो नि माया, अनि
अनि ए कमेन्ट हेर्नु हुँदैन हौ, राम्रो कमेन्ट मात्रै हेर्नु, यो नराम्रो कमेन्ट पढ्ने कामै छैन, दिमाग खराब बनाउँछ।
शहीद भएर बाँचेको र नेपाली बुढो होइन, प्लास्टिक गोली लाएर मान्छे मर्नु र नेपाली बुढोको कुरा एउटै हो भनेर त्यहाँ आएर लेखिरहेको
हो नि, एकदम सही हो।
अनि हो नि त नि होइन।
नेपाली ब्रोको।
के हो?
आयो।
हो नि, एकदम ठिक हो नि।
ए
दाइ क्यामेरा अफ गर्नु, एउटाले फेरि एउटा ब्रदरले के लेख्नु भएको छ, दाइ क्यामेरा अफ गर्नु सुत्ने बेला डर लाग्छ अरे
के के भन्छ भन्छ, डर लाग्छ अरे सुत्ने बेला भनेर।
डर लाग्यो रे, तपाईँ देखेर डर लाग्यो रे, त्यहीँबाट
मलाई।
के को फोन आएको राति हुँदो फेरि यहाँनिर मान्छेलाई।
दिनुहुन्छ कि भनेर।
यस्तै हो अब जिन्दगी भने एक बारको दिदी, अब म त दिदी नै भन्छु। अब मैले अस्ति चाहिँ फोनमा अब जे जस्तो भने पनि दिदी नै भन्छु म। मेरो पनि दिदी बहिनी केही पनि छैन, 4-5 दाजुभाइ थिए हाम्रो, अब सबै काम नलाग्ने निस्केछन्।
ओके भन्न पाउनुहुन्छ।
अब यस्तै हो, एउटै घर परिवारको नि यस्तै हो। अब मैले के भन्ने हो र, अब म पनि माइलाको जिन्दगीमा दुःखै दुःख हुन्छ, यो सबैको घर परिवारमा देखेको छु माइलाको जिन्दगीमा।
होइन, छोरा होस् छोरी होस्, माइली माइला माइली भनेको अलिकति औ जस्तै नै हुँदो रहेछन् बिचरा, त्यो खोटी हुँदो रहेछन् कि बर।
हो। अब किन गर्दै गर्दा पनि गरेको नै देख्दैन होइन।
होइन प्राय हो कि के हो माइला माइलीको यसो हेर्छु।
अब किन रुवा भने तपाईँले
तर सिस्टर हो एकदम हो, माइला माइलीको अलिकति ऊ जति गरे पनि मान्छेले देख्दैनन् के, त्यो अलिकति औ जस्तै हुन्छ नि, त्यस्तो खाले मान्छे हुन्छन् हो।
होइन हो जस्तो लाग्छ क्या, देख्दैन अनि उसलाई क्या घोचिराख्ने हो, अब्जस लगाइराख्ने त्यस्तो हुने क्या।
माइला भन्न नि नपाइन्छ, 4-5 दाजुभाइ जन्माउने अनि आमा रुइराख्नु भएको छ नि, मैले माइला भन्न नि नपाइने भन्छु। अनि यस्तै हो, म माइला छोरा,
बिचरा
आमै भएर सुन्नु न, टुक्रुक्क बस्न सक्नुहुन्न है आमा,
अब के गर्ने मैले, अब कहाँ बस्नै सक्नुहुन्न बिचरा, खुवाउने हो। अब सुत्या सुत्या यहीँ छ त, हेर नि यस्तो छ बिचरा, के गर्छ,
बिचरा कति ज्यान दुख्दो होला, कति पोल्दो होला है, गाह्रो नि।
तनाव छ यही, तनाव तनाव।
के गर्नु बिचरा।
यहाँ हामी पल्लो रुम हुँदा हुँदा त यहाँ भुइँमा आएर सुतेको छौँ, यही गाह्रो होला आमालाई राति के होला कसो होला
होइन छोड्नु हुँदैन बिचरा बुढापाका न उठ्न सक्छ न।
होइन सर, गाह्रो पनि हुन्छ अनि अत्यास पनि हुन्छ, एक्लै नछोड्नु। अब जस्तै भयो नि आफ्नो जन्म दिने आमा हो, संसार देखाउने, अरूले जुन व्यवहार गरे पनि तपाईँले राम्रो व्यवहार गर्नु, भगवान्ले तपाईँलाई अवश्य उ गर्छन्, हेर्नुहुन्छ होइन।
पर्दैन।
दाजुभाइ के अरे भाउजू बुहारी भनेको कस्तो हुन्छ भने छेडी यो दाजुभाइ भनेको शत्रु नै हुन्छन् क्या, तपाईँको मात्रै राम्रो, कसैको राम्रो हुन्छ कसैको राम्रो हुँदैन। अर्काको छोरीहरू ल्याएपछि अर्काको छोरीको हातमा भर पर्छ।
प्राय कति राम्रो चाहिँ हुँदैन कुनै पनि होइन, राम्रो चाहिँ हुँदै हुँदैन।
आमालाई कहिले पनि अब रुन नदिनु। अब म्यामलाई त दुःख छँदैछ, मैले थाहा छ बिचरा।
आमा कति नै बाँच्नुहुन्छ र अब राम्रोसँग उ गर्नु, भोलिको दिनमा हामी पनि त हुन्छौँ नि सासु ससुरा।
यस्तो भयो क्या तपाईँको अब बिचरा अब होइन, अब आमाको चाहिँ कस्तो भयो भने अब बिचरा मेरो बुढी चाहिँ कहाँबाट भगवान् त्यस्तै नि, मैले सोचेको पनि थिएन जिन्दगीमा मेरो बुढीले यतिको दुःख गर्छ, दिसा पिसाब हेर्छ, आमालाई यति स्याहार सुसार गर्छ, मैले कल्पना पनि नसोचेको कुरा। त्यही भएर मैले चाहिँ अब अस्ति एक हप्ता गल्ती गरेँ, मैले सहेँ पनि, सबै कुरा माफ पनि माया बुढी, अब मान्छे हो, गल्ती भयो। मैले अब मलाई चाहिँ यस्तो फेरि केटीहरू यताउति भनेपछि जसलाई पनि जोसुकै भेटोस्, दिदी बहिनी हो मेरो, दिदी बहिनी छोरी, म आफू कोही देख्यो भने मलाई आफ्नो छोरी जस्तो लाग्छ होइन। अब कोही आफूभन्दा ठुलो देख्यो दिदी जस्तो लाग्छ मलाई होइन।
होइन भन्ने नै त्यही हो। अब किन आफ्नो घरमा भइ भइ किन दुनियाँसँग उ गर्नु पर्यो? त्यो आफ्नो घर पनि त्यही हो, बाहिर पनि त्यही हो, त्यो कामै छैन नि नि।
त्यही भएर चाहिँ मैले चाहिँ त्यही भएर त्यो कुराहरू भन्छु। मैले कल्पना नसोचे। मैले चाहिँ अब मेरो बुढी अब त्यो जमानामा राम्रो राम्रो पनि थियो होला, के होला कसो होला, तर मैले सबै त्यागेँ पनि मलाई बुढीले साथ त्यो जमानामा पनि अब योभन्दा 14-15 वर्ष अगाडि चाहिँ अब मान्छे काली भएर मात्र कतिले खिसाउँथ्यो क्या। हाम्रो परिवारमा चाहिँ सबैको बुढीहरू गोरी गोरी राम्रो राम्रो असाध्यै, कोही मगरको छोरी कोही नेवार्नीको छोरी, असाध्यै राम्रो राम्रो। मेरो बुढी अब कार्कीको छोरी, अलिकति कालो थियो अनि सबैले खिसाउने। अहिले आएर यही कालो बुढीले त मान्छे कालो भयो भने भित्र त मन सफा रहेछ है। म पहिला पनि भन्छु, आज पनि भन्छु, नगर्नु।
मान्छे कालो भएर के अनि मन सफा छ, किन चाहियो राम्रो मान्छे?
अनि त्यही भएर मैले चाहिँ
त्यही त यस्तो भन्छु म अनि मान्छे राम्रो हुनु परेन, अनुहार सनुहार जेसुकै होस्, बानी बेहोरा राम्रो छैन, मन सफा होस् क्या। अनुहारले खान दिने होइन नि त, राम्रो मान्छेले खान दिने होइन नि त।
राम्रो मान्छेले त देखाइहाल्यो नि। एक गिलास सुन्नु नि दिदी, एक गिलास पानी पनि अहिलेसम्म त्यो उनीहरूले खुवाएको छैन। तिनीहरूले नै कमेन्टमा जे पाए त्यही लेख्ने, अनि मैले बोलेको कुरा उनीहरूलाई नपच्ने होइन।
हो
न एक पैसा सहयोग गरेको छ अहिलेसम्म उनीहरूले, मैले सहयोग पनि मागेको पनि छैन। मलाई मेरो आत्मा र शान्तिले, मेरो आत्मा र बल तागत हुनुन्जेलसम्म, मेरो आमा बाँचुन्जेलसम्म म गर्छु दिदी, जसरी भए नि होइन। र मेरो बुढी पनि भोलि तल माथि भएर के बिरामी गाह्रो साह्रो पऱ्यो, मैले अस्ति पनि भनेको छु, मेरो किडनी बेच्नु पऱ्यो भने बुढी तँलाई मेरो तेरो बुवा मम्मीलाई पनि पर्दाखेरि मेरै आमा बुवा जस्तो गरेर म गर्छु त, ढुक्क हो त्यसको लागि।
हो नि।
मैले तैँले जति मेरो आमालाई गरिस् तैँले अहिले मैले त्योभन्दा डबल गरेर म देखाउँछु। अहिले त समय आएको छैन, मैले गर्नु परेको छैन, तर मैले चाहिँ यो कुराहरू भनेको छु। म बरु म त यहाँ अहिले नेपाल बस्न पनि पाउने खालि होइन कि खास गरी दिदी, म चाहिँ विदेशको अहिले पनि भिसा छ मेरो। म अहिले के अरे भ्याकेसनमा आएको हो नेपालमा।
हजुर।
म विदेशमै अब 11 वर्ष, अब 11 वर्ष भन्दा नि अब कोही कोही कम्पनीमा 3 वर्ष बसेँ, 4 वर्ष बसेँ। अहिलेको लास्ट कम्पनी चाहिँ नेपालीकै कम्पनी हो, असाध्यै राम्रो छ कम्पनी पनि, अब सेलरी पनि राम्रो दिएको छ।
हो नि।
अब त्यही भएर म चाहिँ नेपाल बसेर मेरो भविष्य पनि छैन, अब नेपालमा भविष्य छैन, खर्च धेरै छ।
हजुर।
बच्चा अब आजभन्दा भोलिभन्दा 7 क्लास पढिसक्यो, अब 10 11 पढेपछि ठुलो खर्च लाग्छ। अब यहाँ काम त हुन्छ, गाडी किनबेच गरेर काम गर्छौँ हामीले, तर त्यही पनि त्यो पैसाहरू 10,000 5,000 10,000 5,000 कमाउँछ, त्यो पैसा काम पनि छैन होइन।
हाम्रो पियारी आयो।
त्यही भएर म चाहिँ विदेशतिर पलायन हुन्छु, 2-4 दिनको लागि मात्रै नेपालमा बसेको हो।
हो नि।
अब हेरौँ के हुन्छ, अब त्यही हो, अब भविष्य अब यस्तै हो। अब माइलो छोरा जे गरे पनि जस नपाइने, जसलाई सहयोग गरे पनि गरे जस्तो नलाग्ने। अब अर्काको माइक्रो चलाउँथे मेरै आफ्नो दाइले ट्याक्सी चलाउँथे, मैले मेरो म जस्तो म जतिको लेभलमा पुऱ्याउन भनेर मैले ऋण गरेर ल्याएर चाहिँ अब फाइनेन्सबाट मेरोसँग अलिअलि क्यास पैसा थियो, माइक्रो किन्दै यहाँ रोडमा चल्ने 23 नम्बरमा रोडमा माइक्रै किन्दै मैले त्यसरी आफू जस्तो बनाउनु पर्छ भनेर। अब अहिले आएर आमालाई यस्तो पर्दा नहेर्ने दाइ भाइले भोलि पर्सि मलाई हेर्ला भन्ने मेरो विश्वास पनि छैन।
हो नि।
त्यही भएर अहिले चाहिँ मैले जसले सोधे पनि म एक्लो छोरा भनिदिन्छु। म त अहिले जेठो पनि मै हो, कान्छो पनि मै हो भनिदिन्छु। म जसले पनि चित्त दुखायो भने दुखाओस्, जुनसुकै दुखायो भने दुखाओस्। मान्छेहरूले सोध्यो भने कतिजना दाजुभाइ भने म त एक्लै हो भन्छ। अनि कसरी एक्लै, तिमीहरू त 4-5 जना छ नि भने होइन भन्छ, हट एक्लै हो भनिदिन्छु म त। किनभने त्यो अब भोगेको भएर हो। मैले यस्तो जिन्दगीमा सोचेको पनि थिएन। आमा जस्तो कुरा 9-9 महिना कोखमा राखेर चाहिँ बिचरा मेरो आमाले त तरकारी बेचेर वनस्थली चोकमा तरकारी, त्यो पानी हुरी बतास माथिबाट कत्रो बाढी आउँथ्यो, त्यस्तो ठाउँमा तरकारी बेचेर हामीलाई चाहिँ खाइ नखाइकन सरकारी स्कुल जनजाति स्कुलमा पढ्यो हामी। त्यस्तरी दुःख गरेर हुर्काएर हाम्रा मेरो आमाले त्यस्तो गर्दा पनि तिनीहरूले बुझेन, उल्टो थर्काउँछ, चाहिने नचाहिने कुरा कमेन्टहरू लेखिरहेको छ तिनीहरूले।
हो नि। ए हजुर। त्यसपछि चाहिँ सन्चै छु नि प्रिया।
अब।